नमस्कार, विशेष पेदोङ न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र हामी हिल तृणमूल कङ्ग्रेस पेदोङ ब्लकको सङ्गठनले हामीले के गरिराखेका छौँ, विगत दिनहरूमा थुप्रै कार्यहरू हामीले गरिराखेका छौँ र हामीले गरेको खण्डमा धेरै कार्यहरू सफल पनि भइराखेको छ, तपाईँले देखिराख्नु भएको छ। र अझै हाम्रो आउँदो दिनहरूमा पब्लिक हितको निम्ति धेरैवटा कार्यहरू गरिराखेका छौँ। स्पेसल्ली हिजो मात्रै हाम्रा विशेष हिल तृणमूल कङ्ग्रेसका पेदोङ ब्लकका प्रेसिडेन्ट फुप नामगेल भोटिया कलकत्ता रवाना भएका छन् र धेरै कार्यहरू भएका छन् र हामीले धेरै कार्य गरिरहेका छौँ, जसको सम्पूर्ण जानकारी हाम्रा सेक्रेटरीले हिल तृणमूल कङ्ग्रेस पेदोङ ब्लकको सेक्रेटरी महासचिवले दिनुहुन्छ सबै सम्पूर्ण बारे के कसो बारे। र अन्तमा हाम्रो विशेष यसै सङ्गठनका अर्गनाइजिङ सेक्रेटरी हाम्रो अशोक सरले पनि यो विषयमा छोटकरी जानकारी दिनुहुन्छ र सम्पूर्ण विवरण अब हाम्रो ब्लक सचिवबाट तपाईँले जान्न सक्नुहुन्छ।
नमस्कार तपाईँलाई। विशेष गरी हिजोको दिनमा है तपाईँहरूले कसलाई भेट्नु हुँदैछ कलकत्तामा गएर कसलाई भेट गर्नुभयो, अलिकति त्यो विषयमा जानकारी गराइदिनुहोस्।
हार्दिक अभिवादन पेदोङ न्युज च्यानल हेरिरहनुभएका सम्पूर्ण जनसाधारणलाई र विशेष गरिकन हामीले जुन प्रकारले तपाईँहरूलाई अवगत गराउँदै आइरहेको विषयवस्तुहरू, विशेष हाम्रो रुरल अस्पताल पेदोङको विषयमा जुन जुन मागहरू हामीले राखेका थियौँ, त्यो मागहरू कलकत्ता समक्ष पुगेर हाम्रो हिल टिएमसी पेदोङ ब्लकको प्रेसिडेन्ट हाम्रा नामग्याल भोटिया उर्फ भाइला उहाँलाई निमन्त्रणा भएको थियो र सोही निमन्त्रणालाई स्वीकार्दै उहाँ कलकत्ता भ्रमणमा विगत 19 तारिकको बिहान यहाँबाट उहाँ रवाना हुनुभएको थियो र हिजो 20 तारिक चाहिँ उहाँले तल कलकत्तामा माननीय मन्त्री शुभेन्दु चक्रवर्ती, हर्टिकल्चर तथा बागवानी मन्त्री पश्चिम बङ्गाल, उहाँसित भेटघाट गरेर साथसाथै माननीय मन्त्रीहरूसँग भेटघाट गरेर विशेष यहाँको समस्याहरूलाई अवगत गराउनु भएको छ। र हाम्रो समस्याहरू विशेष के छ भनेदेखिलाई पेदोङ रुरल अस्पतालमा सिडी ग्रुपका विशेष रिक्त पदहरू जति पनि छ त्यसलाई चाँडोभन्दा चाँडो त्यो पदहरूमा नियुक्त गरिदिनु हुन भनेर उहाँले जोड दिएर यस विषयलाई उहाँले राख्नुभएको छ। साथसाथै एनिमल हस्बेन्ड्री पशुपालन विभाग पेदोङमा पनि थुप्रै रिक्त स्थानहरू भएको त्यहाँ पनि नियुक्ति तपाईँहरूले चाँडोभन्दा चाँडो गरिदिनुपर्छ भन्ने माग उहाँले राख्नुभएको छ। र हाम्रो रुरल अस्पतालमा जुन चाहिँ एम्बुलेन्सको कुरा धेरै अघिदेखि चलिरहेको छ र यसमा हामीले एकदमै यसलाई फलोअप गरिरहेका छौँ अनि यो विषयलाई पनि उहाँले झट्टभन्दा झट्ट एम्बुलेन्स तपाईँहरूले सरकारी एम्बुलेन्स चाहिँ तपाईँहरूले हाम्रो पेदोङ अस्पतालमा तपाईँहरूले व्यवस्थित गरिदिनुपर्छ भन्ने पनि माग उहाँले राख्नुभएको छ। र अर्को विषयवस्तु डिजिटल एक्सरे, जुन चाहिँ अब पेदोङ यत्रो ठुलो अस्पताल छ जहाँ यत्रो जनसाधारणलाई यहाँनिर कभर गर्नुपर्ने अस्पताल भएको कारणले गर्दाखेरि यहाँनिर कमसेकम एउटा डिजिटल एक्सरे पनि तपाईँहरूले यहाँनिर राखिदिनुपर्छ भन्ने पनि उहाँले माग राख्नुभएको छ। साथसाथै पेदोङको बल्दो समस्या जुन चाहिँ गाडी पार्किङको छ, अहिले दिनदिनै यहाँनिर गाडी घोडादेखिको लिएर बढ्दो जनसङ्ख्या, साथसाथै गभर्मेन्ट कलेज, सेन्ट जर्ज स्कुलहरू जुन चाहिँ अब जहाँ चाहिँ धेरै मात्रामा छात्र छात्राहरू साथसाथै अफिसहरू पनि भएको कारणले गर्दाखेरि दिनदिनै यहाँनिर गाडी पार्किङको एकदमै जटिल समस्या भइरहेको छ, जहाँ दुर्घटना हुने चान्सेसहरू पनि छ। अनि यो विषयलाई पनि हाम्रो प्रेसिडेन्टले खुबै राम्रो प्रकारले उहाँनिर अवगत गराउनु भएको छ र चाँडोभन्दा चाँडो पेदोङमा एउटा पार्किङको व्यवस्था हुनुपर्छ भन्ने पनि मागमा पनि उहाँले जोड दिनुभएको छ। र पेदोङ ब्युटिफिकेसन एन्ड प्रोटेक्सन कमिटीद्वारा थुप्रै पेदोङ जनहितको लागि पहल गरिएको विषयवस्तु, मुख्य विषयवस्तुहरूलाई पनि उहाँले मन्त्री समक्ष राख्नुभएको जानकारी पनि उहाँले हामीलाई टेलिफोन मार्फत हामीलाई दिनुभएको छ। साथसाथै उहाँलाई खुबै उहाँ हाम्रो प्रेसिडेन्टलाई उहाँहरूले पनि स्वागत जनाएर त्यो भेटघाटमा उहाँहरूले एकदमै राम्रो प्रकारले उहाँलाई यो सबै विषयवस्तुहरूलाई गहन रूपमा लिएर उहाँहरू चाँडोभन्दा चाँडो यस विषयवस्तुमा काम गर्ने आश्वासन पनि दिनुभएको छ। र यसलाई हामी फर्दर भविष्यमा पनि यो कुरोको फलोअप हामी गरि नै रहन्छौँ, निरन्तर गरिरहन्छौँ। हामी कलकत्ता जानु परे हामी लगातार कलकत्ता पनि निरन्तर जान्छौँ। र अहिले जुन हामीले खबर पाएका छौँ एकदमै खुबै राम्रो खबर छ यो पेदोङवासीको निम्ति पनि। हामीले गर्दै गरेको यो पहलहरूमा हामीले यो सबै मागहरू हामीले पाउन सक्यौँ भनेदेखिलाई साँच्चै नै हामी खुसी हुनेछौँ। र पेदोङवासीलाई पनि हामी यी सबै कुराहरूको जानकारी गराउँदै आजको यो सानो विज्ञप्तिद्वारा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यसरी हाम्रो यहाँनिर अन्य विषयवस्तुहरू जे जति पनि छ हामीसँग हाम्रो अर्गनाइजिङ सेक्रेटरी आदरणीय अशोक सर हुनुहुन्छ, उहाँले पनि तपाईँहरूसित दुई चारवटा कुराहरू साझा गर्नुहुन चाहनुहुन्छ।
नमस्कार, न्युज पेदोङ हेरेर बस्नुभएका महानुभावहरूलाई गुड मर्निङ, नमस्ते। फेरि पनि हिजो मात्र हाम्रा पेदोङ ब्लक एलटिएमसीका प्रेसिडेन्ट भाइला उर्फ फुप नामग्याल भोटियाज्यूले जुन कलकत्तामा गएर मिनिस्टर्सहरूलाई भेटेर, मन्त्रीहरूलाई भेटेर पेदोङको भलाइको निम्ति कार्य गरिरहनु भएको छ, त्यसको निम्ति हामी सर्वप्रथम हिल टिएमसी हामी जनताको तर्फबाट, हामी सङ्गठनको तर्फबाट उहाँको एउटा कोसिसलाई हामी कोसिस गर्नुभएको हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामीले के के कसो कसो गर्दैछौँ हाम्रो सेक्रेटरी महोदय श्रीमान राजेन थापाज्यूबाट सुनिहाल्नुभयो। र यो सबैको निचोडमा चाहिँ म के भन्न चाहन्छु भने हामी पेदोङ हिल टिएमसी पेदोङ ब्लककाले चाहिँ के के गरिरहेको छौँ जनताको भलाइको निम्ति, त्यो पनि अब जनताको माझ समक्षमा हामीले यो राखिरहेका छौँ। र भोलिको दिनमा, पर्सिको दिनमा हामी अझै पनि पेदोङको लागि राम्रो काम गर्नेछौँ भनेर हामी लागि परिरहेका छौँ। र अहिले हालमा कहाँ कहाँ के के जरुरी छ, जस्तै एआरडीमा पदहरू रिक्त छ, सिडी ग्रुपमा हस्पिटल, रुरल हस्पिटलमा खालीहरू छ, यो सबै विषय लिएर चाहिँ हामीले धेरै कोसिस गरेको छौँ। र जनता माझमा हामी जानकारी चाहिँ के दिन चाहन्छौँ भने हामीले यो सबै जनताको निम्ति एउटा राम्रो र सबै को समस्याको समाधान होस् भनेर हामीले टुप्पामा मन्त्रीदेखि नै उहाँलाई रिक्वेस्ट गर्दै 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 चाहिँ यो सबै कामहरू चाहिँ फत्ते गरेर हाम्रो पेदोङ वरिपरिको समस्त जनताको निम्ति भलाइ होस् भनेर हामीले कार्य गरिरहेका छौँ। र हामी पेदोङ आशा छ पेदोङ जनताको, पेदोङको वरिपरिको जनता सबैको निम्ति चाहिँ हामी हिल टिएमसी पेदोङ ब्लकको तर्फबाट चाहिँ धेरै उहाँहरूको निम्ति खट्न सकौँ, हामी सेवा पुर्याउन सक्यौँ, उहाँहरूको निम्ति काम गर्नु निम्ति सकौँ र उहाँहरूलाई हामीले सजिलोपना गराएर चाहिँ समाजको उन्नति, अपलिफ्टमेन्ट भन्ने चाहिँ हामीले गर्न सकौँ भन्ने चाहिँ हामीले यो कोसिस गरिरहेका छौँ। र यो चाहिँ सबै जनसाधारणलाई जनहितको निम्ति चाहिँ यो हामीले आज प्रेस कन्फरेन्स गरेर सबैले जानकारी दिन चाहेको हो हामीले। धन्यवाद। भर्खर सुन्नमा आयो हाम्रा प्रेसिडेन्ट भाइला उर्फ फुप नामग्याल भोटिया उर्फ भाइला अझै पनि दुई चार दिन कलकत्तामै बसेर है यहाँ हाम्रो पेदोङको लागि के के कसो कसो गर्न सकिन्छ, कुन कुन मन्त्रीहरूलाई भेट्न सकिन्छ, त्यो विषयमा अझै दुई चार दिन कलकत्तै बसेर हामी माझ परामर्श गरेर अझै कतिवटा छोडेको कामहरू पनि उहाँले सबै कम्प्लिट गरेर पूर्ण गरेर आउने हामीले अहिले मात्र खबर पाएका छौँ। धन्यवाद।